हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। आज चाहिँ म मोमो बनाएर देखाउँदैछु, सबैले माया गरिदिनु होला है। हामीसँग गाजर, सिमला, पत्ताकोपी छ है। यसको चपिङ गरेर काट्छौँ, कडाइमा फ्राई गर्छौँ। मासु रेडी छ, आटा पनि रेडी छ हामीसँग है। सबै मालहरू काटेर रेडी गरेर राख्दैछौँ। मासुलाई चाहिँ हामी मिक्सरमा राम्रोसँग पिसेर अनि अदरक लसुनको पेस्ट फ्राई गरेर मासु हाल्छौँ। मासुलाई पनि मस्त राम्रोसँग फ्राई गर्छौँ, मुखमा मुख रसाउने गरेर। त्यसपछि हामी भेजिटेबल हाल्छौँ। भेजिटेबललाई राम्रोसँग मिक्स गरिसकेपछि त्यसपछि अजिनामोटो, नमक, सोया सस, चिल्ली सस स्वाद अनुसारको हालेर राम्रोसँग मिक्स गर्छौँ हामी धनियाँ। अनि त्यसलाई बेसरी मिक्स गरेर एउटा प्लेटमा निकाल्छौँ। भेजिटेबललाई चिसो हुनको लागि एकछिनमा हामी पङ्खा चालु गरिदिन्छौँ। र मेरो छोरी खान्छु खान्छु ड्याडी टेस्ट गर्छु भने टेस्ट पनि गर्यो है। अब हामी चाहिँ यहाँ पेडा बनाउँछौँ। वाउ, रजनीकान्तको स्टाइल हो मेरो त, हेर्नुहोस् है। वाउ, पेडा बनाउँछौँ है। आउँदैन, आउन त आउँदैन, कहिले बनाएको छैन, तै पनि ट्राई हो, कहिले काहीँ बनाएर मात्र खान्छु। ल मेरो बुढी पनि आइसकेछ है। अब हामी सँगै मिलेर बनाउँछौँ, रमाइलो गरिरहेछौँ हामी यता। तपाईँको त पनि मुख रसा होला त्यता है। हाम्रो पनि अब यस्तै छ, हामीले न मैले बनाएको न मेरो बुढीले बनाएको, कहिले हामी ट्राई गरिरहेछौँ। बुढी पनि कोसिस गरिरहेछ बनाउन, मोमोको डल्ला बनाउन है। देखाउन थालेँ है, हेर्नुहोस्। सबैले हेर्नुहोस्, माया गरिदिनुहोस्। हाम्रो मोमोको स्टाइल वाउ कस्तो छ। यो हाम्रो यो चाहिँ जुगाड हो है। यो मोमोको भाँडा चाहिँ हाम्रो होइन, कुकरको भाँडा र अनि एउटा चाहिँ दुईवटा प्लेट मिलेर यो कुकरभित्र जाली हालेर हामी जुगाड बनाएर यो कटोरा पानी हालेर यसरी बनाएको छौँ जुगाडले। जुगाडले पनि हुँदो रहेछ है मोमोहरू। अब मेरो छोरी एकदम भोक लाग्यो भोक लाग्यो ड्याडी भनिरहेको थियो, अब स्वाद लिई लिई खाइरहेछ है। हेर्नुहोस्, वाउ, मेरो बुढी पनि खाँदैछ, टेस्टी छ टेस्टी छ भनेर खाँदैछ है। अब म पनि खान्छु, कस्तो छ। वाउ, मिठो छ मिठो छ, ओहो आहा मिठो छ। सबैले माया गर्नु होला। यो कुकरको मोमो पनि रेडी भइसकेको छ है। फेरि हालेर फेरि खान्छौँ हामी, रमाइलो इन्जोय गरेर। यति मोमो खाँदा खाँदा पनि फेरि पनि एउटा भाँडाको मोमो फेरि बच्यो। बचेको मोमो पनि हामीलाई बिहान नास्तामा काम लाग्छ।
बाई।